ला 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 ला। गाइस, म हजुरहरूलाई काजु देखाउँछु है, काजुको रुख कस्तो हुन्छ र काजु कसरी फल्छ भनेर। हेर्नु न, यहाँनिर फलाएको छ कि काजु चाहिँ। गाइस, देख्नुभयो, यहाँनिर पनि फलाएको छ। त्यसमा छ अक्टोबर। गाइस, हामी चाहिँ अन्जना बिचमा छौँ यति बेला। एकदमै सुन्दर छ यहाँ चाहिँ बिच। यहाँनिर चाहिँ हेर्नु कस्तो राम्रो छालहरू, अनि यहाँनिर फोटो खिच्ने।
कति सुन्दर ठाउँ हो कि यो, हेर्नुहोस् त कस्तो राम्रो डुङ्गा छ अनि यस्तो हरियाली, वाउ।
यस्तो छ यहाँ फोटो खिच्नु लाग्यो भने यस्तो हावाले कपाल उडाएर यस्तो गराइदिन्छ। पहिला चाहिँ यस्तोहरू बनाएको थिएन, अहिले चाहिँ उयो त्यो होटल रहेछ त, होटलको उसमा त्यहाँदेखि पनि 500 रुपियाँ तिर्यो त।
हेर्नुहोस् त फोटो। त्यहाँदेखि बसेर हेर्ने, हामीले हेर्ने।
के गर्ने, गाह्रो छ, गाह्रो छ। गोवामा चाहिँ महँगो रहेछ गाइस।
घाँटी।
अल राइट गाइस भन्नु हामी चाहिँ यति बेला यहाँ कस्तो राम्रो मन्दिर रहेछ, हेर्नुहोस् त गाइस। यो त क्रिस्चियनभरि, यो त म चर्च।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। आज पनि हामी जाँदैछौँ अन्जना बिचमा र यति बेला एकदमै भोक लागेको थियो र हामी जाँदैछौँ केही खानको लागि। यति बेला हामी माप्सा बजारमा छौँ र मेरो बहिनी आउँदैछ पछि पछि र म चाहिँ अघि अघि छु र हामी केही खान्छौँ, त्यस पछाडि मात्र हाम्रो यात्रा सुरु हुन्छ। एकदमै धेरै गर्मी चाहिँ थियो र त्यो गर्मीमा चाहिँ एकदम प्यास पनि लागिरहेको थियो र सो हामी नास्ता खाँदैछौँ।
फाइनली हामी चाहिँ नास्ता खाँदैछौँ। यहाँ कोहीले निम्बु सोडा खाँदैछन्। के खाँदै हो? के हो यो? निम्बु सोडा। अनि मैले चाहिँ यो खाँदैछु गाइस। फाइनली गाइस, यति गर्मी छ गोवामा चाहिँ, तर हाम्रो चाहिँ यहाँ घुम्न जाने सोख छ। कोहीले सियान बग्दैछन् यहाँ। घुम्न जाने भनेको गर्मीले हैरान छ, गाडी पनि पाउँदैन क्या हो। यो चाहिँ माप्सा बजार हो गाइस। माप्सा बजारको यहाँ चाहिँ बसहरू। गर्मी, इतना गर्मी कि इतना गर्मी कि क्या पूछूं। हेलो, कता कहाँको यात्रा हो? प्लेन
Turn left onto Major District Road 8.
ड्राइभर चाहिँ पछाडि हुनुहुन्छ। ड्राइभरले पछाडि बस्नु। अल राइट गाइस भन्नु हामी चाहिँ यति बेला यहाँ कस्तो राम्रो मन्दिर रहेछ, हेर्नुहोस् त गाइस। यो त क्रिस्चियनभरि, यो त म चर्च देखेपछि मात्र राम्रो लाग्छ यसलाई।
होइन, त्यस्तो होइन।
अब हामी चाहिँ यात्रा सुरु भइसकेको छ गाइस। अल राइट गाइस, यो चाहिँ पानी पिउँदैछ गाइस, त्यही भन्नु भनेको छु नि।
पानी पिउँदा
अब चाहिँ के हुन्छ हामी देखाउँछौँ है।
1.5 किलोमिटर हिँडेर जानुपर्ने रे गाइस।
हामी रङ साइड दौडै पुरै त्यसलाई यार निकाल्दा निकाल्दै बन्द भइहाल्छ, छिक्किहाल्छ। गर्मीमा घुमी घुमी हैरान परिसक्यौँ। अब हामी जाँदैछौँ अन्जना बिचमा।
400 रुपियाँ लाग्न
अटो रिजर्भ गर्नलाई पनि 500 रुपियाँ दियो त। के गर्ने, गाह्रो छ, गाह्रो छ। गोवामा चाहिँ महँगो रहेछ गाइस।
घाँटी।
फाइनली गाइस, धेरै यात्रा पार गरेर हामी आइसक्यौँ अन्जना बिचमा। म त पहिला पनि धेरै पटक आइसकेको छु, यो चाहिँ आज नि फर्स्ट टाइम हो। कस्तो लागिरहेछ हजुरलाई?
एकदम वाउ, यो हो नि त।
होइन, यहाँबाट पनि खिचौँ न, यता जाऊँ न, के रहेछ।
वाउ, हेर्नु कस्तो ब्युटिफुल। रोक्नु के, रोक्नु के पहिला उता त पहिला त्यहाँ।
फाइनली गाइस, यो चाहिँ अन्जना बिच। अहिले चाहिँ धेरै परिवर्तन गरेर रहेछ। पहिला चाहिँ यस्तोहरू बनाएको थिएन, अहिले चाहिँ उयो त्यो होटल रहेछ त, होटलको उसमा त्यहाँदेखि पनि
हेर्नुहोस् त फोटो। त्यहाँदेखि बसेर हेर्ने, हामीले हेर्ने मात्रै होला, खाने छैन गाइस, हेर्ने मात्रै हो।
हाम्रो हेर्ने मात्रै हो। कस्तो हावा, कस्तो राम्रो हावा गर्छ नि।
कस्तो ब्युटिफुल देखिन्छ।
यो चाहिँ हो गोवामा रहेको ब्युटिफुल अन्जना बिच। वाउ, यति राम्रो छ, यति सुन्दर छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ नरिवलको रुखहरू यस्तो लागिरहेको छ। सो यहाँ चाहिँ यस्तो दामी, त्यहाँनिर समुद्रको छाल। यहाँनिर चाहिँ हामी चाहिँ यहाँ आएको छौँ अन्जना बिचमा। यहाँ कपाल उडाएर यस्तो छाल हेर्नु न, यहाँनिर यस्तो दामी छ, यस्तो राम्रो छ। अनि यसरी कपाल उडाउँछ कि गाइस, यो चाहिँ घुम्नको लागि चाहिँ तर अहिले चाहिँ यहाँ गर्मी छ कि एकदमै धेरै गर्मी छ। त्यति भएर त्यही भएर पनि राम्रो छ, धेरै हुन्छ। यहाँनिर घुम्नको लागि यहाँको यस्तो दामी छ। यहाँ यस्तो छ, यहाँनिर टिकटक बनाउँछ, मस्त छ। देखिन्छ हेर्नुलाई यहाँ कपाल यस्तो यस्तो छ। यहाँ फोटो खिच्नु लाग्यो भने यस्तो हावाले कपाल उडाएर यस्तो गराइदिन्छ। ओहो, काली माता कता हो? कालुराम काली माता की जय। ओहो, काली माता की जय। ओहो, फाइनली गाइस हामी चाहिँ यहाँ यस्तो छ, यहाँ भरेको छ, झर्दैछौँ। यहाँ स्यान्डल लड्केर खुट्टा भाँच्यो पनि होइन होला। यहाँ हामी चाहिँ तल जाँदैछौँ। यहाँ चाहिँ गर्मी यस्तो छ गाइस यति बेला चाहिँ। यहाँनिर हेर्नु त यस्तो छ गाइस, यस्तो छ। गाइस हामी चाहिँ अन्जना बिचमा छौँ यति बेला। एकदमै सुन्दर छ यहाँ चाहिँ बिच। यहाँनिर चाहिँ हेर्नु यस्तो राम्रो छालहरू, अनि यहाँनिर फोटो खिच्नको लागि चाहिँ हामी चाहिँ यहाँनिर जाँदैछौँ। तर एकदमै धेरै गर्मी छ कि यति बेला चाहिँ। यहाँनिर ढुङ्गाहरू छ, हेर्न सक्नुहुँदैछ।
आयो छाल, छाल एउटा पनि आएन। अनि मान्छे यस्तै हो, मान्छे घुम्यो घुमायो फेरि बस्यो, बस मान्छे कता हो यो? ल ल ल ल ल ल ल ल ल ल, आहो बाबै नि आयो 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 आयो, छाल आएन, आयो आयो, छाल आएन, आयो, फेरि घुम्यो घुम्यो, हेऱ्यो, हाँस्यो, लोट्यो।
गर्मीमा हाम्रो ताल यस्तो छ, कोही त्यहाँ टिकटक बनाउँदैछन्, यतातिर हामी छौँ। यस्तो रमाइलो छ, छाल चाहिँ कस्तो राम्रो छाल आइरहेको छ। हामी चाहिँ यति बेला अन्जना बिचमा छौँ, यस्तो रमाइलो। वा, अब घरतिर हुँदैछ, गर्मी यस्तो छ गाइस। हामी चाहिँ अन्जना बिच घुमेर अब फर्किन्छौँ। भोक पनि लागिरहेछ, गर्मी यस्तो छ। के हो यो? गाइस म हजुरहरूलाई काजु देखाउँछु है, काजुको रुख कस्तो हुन्छ र काजु कसरी फल्छ भनेर हेर्नु न। यहाँनिर फलाएको छ कि काजु चाहिँ गाइस, देख्नुभयो? यहाँनिर पनि फलाएको छ। यहाँ चाहिँ गोवामा चाहिँ यस्तो हुन्छ कि काजुको रुख चाहिँ यसरी फलेको हुन्छ गाइस। लागेर चाहिँ हामी खाना खाँदैछौँ फिस थाली उहाँको अर्डरमा।
केही मिठो छैन गाइस, केही मिठो छैन।
यहाँ राइस यस्तो छ, यसरी खाँदैछौँ गाइस। हामी चाहिँ माछा बजारमा घुम्दैछौँ, माछा किन्ने अरे, त्यही भएर घुमेर पनि हामी जाँदैछौँ माछा किन्न। हेलो भन्न जानुहुन्छ तपाईँ, कस्तो लाग्यो हजुरलाई आजको घुमघाम?
जस्तो लाग्यो घुम अनि घाम त ज्यादा थियो, ज्यादा ज्यादा ज्यादै थियो बाबै।
चाहिँ यतिखेर माछा मार्केटमा जाँदैछौँ माछाहरू किन्नको लागि। हेरे यहाँ चाहिँ माछा छ, माछा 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 त माछा यस्तो गनाउँछ यहाँ, कसरी आउँछ यसको यस्तोमा गनाउँछ, कसमै गन्ना मान्छे म त। प्राउन्स हेर्नु न, प्राउन्स यहाँ पनि छ माछा,
अस्ति पनि यति बाङ्गुरा
प्राउन्स कति ठुला ठुला प्राउन्स हेर त।
यसलाई सोध्नु त बाङ्गुरा
ऊ त्यहाँ हेर माछा मार्केट यस्तो छ माछा अक्टोबर। मैं इससे देखने के नहीं, इससे देखने आए। गाइस जो चाहिँ माछा किन्ने, माछा बाङ्ग्रा खै कस्तो छ माछा यस्तो प्लास्टिकमा माछा मनपर्छ उसलाई चाहिँ धेरै। हेर्दै बिरालो छ यहाँ, खाएन कस्तो। अलराइट गाइस, हामीले खाँदैछौँ पानीपुरी, मेरोबाट पनि खाइदिएँ गाइस। पानीपुरी खान लागेको छ। कस्तो छ? गयो। अलराइट गाइस, हामी चाहिँ पानीपुरी खाँदैछौँ। ल पानीपुरी एकदम मिठो छ यो त, एकदम टेस्टी छ है। हामीलाई पनि याद छ गाइस। हामी चाहिँ जान ल गाइस है,
साइडमा वासरुम होइन।
बाई बाई गाइस, यो चाहिँ बाई।